जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, विश्वास गर्नेलाई डिप्रेसन हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आजको वचनको थालनी पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको वचनले हामीलाई यो स्पष्ट गरेको छ कि हामीले जिन्दगीको हर प्रकारको परिस्थितिमा हामीले धन्यवाद दिन सक्नुपर्छ। कारण प्रभु येशू ख्रीष्ट येशूले नै सबै कुराहरू चाहिँ खराब भए तापनि अन्तमा गएर उहाँले भलाइमा नै परिणत गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कुनै पनि जिन्दगीमा आएको परिस्थितिलाई ओहो यो त जिन्दगीमा नहुनु पर्ने थियो, किन भयो होला भनेर चाहिँ जो हामीले हृदयमा आपत्ति सम्झन्दछौँ र त्यो प्रकारले लिएको आघातले, आपत्तिले हामीलाई बिस्तारै बिस्तारै डिप्रेसनमा लान सक्दछ। तर पहिलो थेसलोनिकीको पुस्तक 5:18 त हामीलाई परमेश्वरको वचनले यो स्पष्ट गरेको छ कि सबै परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिन सक्नै पर्दछ, किनकि उहाँको इच्छा हाम्रो जीवनमा यही नै छ। र आजको वचनको शीर्षक पनि मैले यही नै लिएको छु, ख्रीष्टलाई पक्कै विश्वास गर्नु सक्ने व्यक्तिलाई चाहिँ डिप्रेसन यानि निराशा हुँदैन भनिकन मैले यही शीर्षक लिएर आएको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले चाहिँ प्रभुलाई पछ्याएको छु भनेर यानि तर जिन्दगी चाहिँ यो मेरै आफ्नै तरिकाले जानुपर्छ, जिन्दगीमा किन यो घटना भयो भनेर चाहिँ धन्यवाद दिन नसक्ने प्रभुलाई विश्वास गरे कोही व्यक्तिहरूलाई पनि डिप्रेसन हुन सक्दछ, निराशा हुन सक्दछ। तर प्रभुलाई हरेक परिस्थितिमा जस व्यक्तिले चाहिँ धन्यवाद दिन सक्नुहुन्छ त्यो व्यक्तिलाई चाहिँ डिप्रेसन हुँदैन भनिकन पवित्र बाइबलले स्पष्ट बताएको हो। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा अर्को पदले हामीलाई यो पनि भनेको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर भनिकन त्यहाँ लेखिएको छ। अब हामीले जिन्दगीलाई यसरी कोट्याएर हेर्दा यानि जिन्दगीलाई यसो सम्झेर त्यो कोल्टोलाई हामीले याद गर्ने हो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कसरी जिन्दगीमा सबै परिस्थितिलाई धन्यवाद दिन सक्दछौँ र प्रभुमा सधैँ आनन्द हामीले कसरी लिन सक्दछौँ भन्ने, कसरी किन भन्ने प्रकारको प्रश्न हाम्रो हृदयमा उठ्न सक्दछ। र त्यही कुराले हामीलाई बिस्तारै बिस्तारै हामीले भने जस्तो जिन्दगी नगएको कारणले गर्दा हामीलाई निराशमा दुष्ट आत्माले धकेल्न सुरु गर्दछ र यही अवस्थामा हामीलाई दुष्ट आत्माले डिप्रेसनमा पुर्याएको हुँदछ। तर ख्रीष्ट येशूलाई पक्का पक्की म चाहिँ जिन्दगीमा हरेक परिस्थितिमै धन्यवाद दिएर जाँदछु, चाहे मेरो जीवनमा नराम्रो प्रकारको घटना किन नघटेको होस्, चाहे मेरो जीवनमा मैले सोचे अनुसारको अवस्था भएर किन नगएको होस् मेरो जीवन, म हरेक परिस्थितिमा नै प्रभुलाई म धन्यवाद दिएरै जान्छु। म जिन्दगीमा एकदमै खुसी भएरै छोड्छु र हरेक परिस्थितिमा म आनन्द गरेरै छोड्छु भनेर चाहिँ एक व्यक्तिले जस्तो अन्धभक्त जस्तो नै प्रभुले गर्नुभएको भन्नुभएको कुरा यानि उहाँको विचार अनुसार म चल्छु, उहाँको विचार ठिक छ, मेरो विचार बेठिक छ भनेर चाहिँ जब हामी त्यो अवस्थामा पुग्दछौँ, यो अवस्थामा दुष्ट आत्माले एउटा व्यक्तिलाई बिस्तारै धरतीमा पिँजडाभित्र, उसको निराशको पिँजडाभित्र उसले पार्न सक्दैन। उसले निराशको पिँजडाभित्र पारेर त्यहाँबाट उसले चाहिँ लक गर्न सक्दैन। कारण हरेक परिस्थितिमै प्रभुलाई धन्यवाद दिने व्यक्ति जहिले पनि उसको पिँजडाबाट ऊ फुत्किएकै हुँदछ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि त्यहाँ विभिन्न परमेश्वरको जनहरूको उदाहरणहरू छ। ती परमेश्वरको जनहरूको उदाहरणहरूमध्ये एकजना परमेश्वरको जन, उहाँको नाउँ तपाईँलाई निश्चय नै थाहा छ, उहाँ योसेफ हुनुहुन्छ। उहाँ चाहिँ याकुबका एक छोरा। उहाँ जो जीवनमा परमेश्वरको भक्ति भएर नै जिराख्नु भएको थियो, उहाँले चाहिँ परमेश्वरको तरिकाले जिन्दगी लिएर जाने जब इच्छा गर्नुभयो, त्यस समय सृष्टिकर्ता परमेश्वरले उहाँलाई सपना पनि दिनुभयो। र सपनामा उहाँ भर्खरको युवा हुँदैखेरि उहाँको जिन्दगीको अन्तको समयमा उहाँ कहाँनिर पुग्नुहुन्छ भन्ने कुरालाई पनि परमप्रभु परमेश्वरले देखाउनु भएको थियो र उहाँ चाहिँ एक शासक हुनुहुनेछ भन्ने कुरालाई प्रभुले उहाँको इच्छा सपना मार्फत उहाँले प्रकट पनि गर्नुभएको थियो। र जब उहाँले यो सपना पाउनुभयो, आफ्नो आमा बुवालाई पनि भन्नुभयो, आफ्नो दाजुहरूलाई पनि बताउनुभयो, यी सबै कुराहरू भए। तर उहाँको सपना सुनेपछि आमा बुवा त खुसी हुनुभयो, तर दाजुहरू चाहिँ खुसी हुनु भएन। दाजुहरू त उहाँहरूले त आरिस पो गर्न सुरु गर्नुभयो र यो अवस्था भएर गइरहेको थियो। र योसेफले निश्चय नै मलाई त प्रभुले यो प्रकारको असल सपना दिनुभएको छ, अब मेरो जिन्दगीमा दाहिनेपट्टि लड्डु, देब्रेपट्टि सुनको स्याउदेखि लिएर बिस्तारा चाहिँ गुलाबको फुलको बिस्तारा, यानि त्यो प्रकारको एक घटनापछि अर्को घटना चाहिँ एकदमै असल असल हुँदै जान्छ होला भनेर चाहिँ उहाँले सोच्नु भएको थियो। तर त्यो प्रकारले गएन। परमेश्वरले आफ्नो इच्छा पुरा गर्नको लागि, भोलिको दिन असल आउनको लागि पनि त्यहाँ केही कठिनाइ भएर चाहिँ उहाँ निश्चय नै जानु पर्यो। र हामीले उत्पत्तिको पुस्तकको अध्ययन गर्दाखेरि हामीले यो स्पष्ट देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ आफ्नै दाईहरूले चाहिँ आरिस गरेको कारणले गर्दाखेरि दाईहरूले नै उहाँलाई झन्डै मार्न कोसिस गरे र दाईहरूले एउटा ठुलो खाल्डोको पिँधमा उहाँलाई चाहिँ खसालिदिए, यानि त्यहाँ चाहिँ उहाँलाई फ्याँकिदिए। अनि त्यस परिस्थितिलाई पनि परमेश्वरले खप्नु नसक्ने परीक्षा यानि अवस्था परमेश्वरले योसेफको जीवनमा आउन दिनु भएन। त्यसपछि त्यहाँ अवस्था के भइदियो भने आफ्नै दाईहरूले 20 चाँदीको सिक्कामा इस्माइलीहरूको हातमा उहाँलाई बिक्री हुनको लागि दिइदिनु भयो र उहाँ दासत्वमा फस्नुभयो। दासत्वमा फसेपछि यहाँ उहाँलाई किनेर लगिएको व्यक्तिहरूले अर्को ठाउँमा नाफा खाएर अर्को दासत्वमा उहाँलाई फेरि त्यहाँ बिक्री गरियो। त्यो ठाउँ चाहिँ पोतिफरको घर थियो भनेर चाहिँ बताइएको छ। र पोतिफरको घरमा योसेफ हुनुहुँदाखेरि पनि अवस्था गम्भीर भए पनि झऱ्यो जिन्दगी डुब्यो जिन्दगी भन्ने प्रकारले त्यो अवस्थामा उहाँको जिन्दगी गइरहेको भए तापनि त्यो अवस्थामा पनि परमप्रभु परमेश्वर योसेफको साथ हुनुहुन्थ्यो भनिकन पवित्र बाइबलले हामीलाई त्यो कुराहरू बताउँदछ। र त्यहाँ फेरि अकस्मात अर्को झन्झट आइलाग्यो कि पोतिफर जो साहु हुनुहुन्थ्यो, मालिक हुनुहुन्थ्यो, मालिकको श्रीमतीले चाहिँ उहाँलाई व्यभिचारको आरोप लगाउनु भयो। र त्यहाँ व्यभिचारको आरोप लागेपछि त फेरि उहाँले त्यहाँ पिटाइ सिटाइ खानुभयो पोतिफरको। त्यसपछि उहाँलाई त मिश्र देशको झ्यालखानाको चिसो सिमेन्टमा त्यहाँ फ्याँकियो र अँध्यारो र चिसोमा उहाँ त पर्नुभयो। र यी सबै परिस्थितिहरू एक परिस्थितिदेखि अर्को परिस्थिति, खराब परिस्थितिहरू आउँदै गए तापनि हामीले पवित्र बाइबलमा कहिले पनि योसेफले गुनासो गर्नुभयो, गनगन गर्नुभयो, प्रभु किन मलाई यस्तो हुन दिनुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छैन। उहाँले चाहिँ ती हरेक परिस्थितिहरूमा पनि उहाँले मेरो साथमा प्रभु हुनुहुन्छ र म जस्तो जस्तो अवस्थामा गए तापनि म सबै परिस्थितिमा उहाँलाई धन्यवाद दिन्छु भनेर चाहिँ त्यही प्रकारले जिन्दगी लिएर जाँदै गर्नुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ जेलमा भएकै अवस्थामा, उहाँको अवस्था एकदमै गम्भीर भएकै अवस्थामा, सबै मानिसले थुकेकै अवस्थामा, एउटा दास मानिसले मालिकनीलाई हातपात गर्न गयो भनेर चाहिँ त्यो प्रकारको झुटो आरोप लागेकै अवस्थामा, उहाँले कुटाइ पिटाइहरू खाएकै अवस्थामा, घृणा भोगेकै अवस्थामा, जिन्दगी एउटा खाल्डोबाट अर्को खाडलमा परेकै अवस्थामा पनि योसेफले सबै परिस्थितिमा उहाँ धन्यवाद दिँदै जानुभयो र परमप्रभु परमेश्वर योसेफको साथमै हुनुहुन्थ्यो भनिकन बाइबलले स्पष्ट गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही अवस्थामा उहाँ जेलको चिसो सिमेन्टमा सुतिरहेको अवस्थामा एक दिन फिरौन राजाले चाहिँ एउटा सपना देख्नुभयो र यसको अनुवाद गर्नको लागि तपाईँ आउनुहोस् रे भनेर चाहिँ उहाँलाई जेलबाट निकालेर लगियो। र फिरौन राजाले जब सपना भन्नुभयो, उहाँले त्यसको अर्थ लगाइदिनु भयो। हिजो राति यानि आज बिहानसम्म जेलमा बसेको मानिसलाई त त्यो सपनाको अर्थ उहाँले लगाइदिनु भएपछि अकस्मात त्यहाँ त एउटा घोषणा भयो। त्यो घोषणा चाहिँ थियो, उहाँ चाहिँ अब राजा पछिको त्यो पदमा काम गर्ने व्यक्ति हुनुभयो भनेर चाहिँ नियुक्ति हुनुभयो भनेर पो त्यो प्रकारको घोषणा पो त्यहाँ आयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज बिहानसम्म जेलमा भएको व्यक्ति, आज बिहानसम्म त्यहाँ तत र मम खाएको व्यक्ति, आज बिहानसम्म घृणामा मुछिएको व्यक्ति, आज बिहानसम्म नराम्रो नाम भएको व्यक्ति, त्यो केही घन्टापछि नै त्यो देशको उहाँ प्रधानमन्त्री हुन पुग्नुभयो। यो चाहिँ परमेश्वरको काम गराइ हो। र यहाँ हामीले यो कुराहरू बुझ्नुपर्छ, योसेफले सबै परिस्थितिमा धन्यवाद दिन नसक्नु भएको भएदेखि प्रभुले योसेफको जीवनमा यो आश्चर्य कर्म गर्न सक्नुहुने थिएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र योसेफले सबै परिस्थितिमा धन्यवाद दिन नसक्नु भएको भए योसेफ बिस्तारै बिस्तारै दुष्ट आत्माको छलमा परेर एउटा जो अँध्यारो अवस्थादेखि अर्को अँध्यारो अवस्थामा उहाँ जाँदै गर्नुहुँदाखेरि झन् निराश, झन् चाहिँ कालो अनुहार, झन् रातो अनुहार, झन् एकदमै रिसाएको मानिस जस्तो भएर चाहिँ उहाँले जिन्दगी लिएर जानुहुन्थ्यो। र दुष्ट आत्माले यो बाटो पनि अब बन्द भयो, यो बाटो पनि बन्द भयो, अब जाने बाटो कहीँ छैन भनेर चाहिँ योसेफलाई यसरी बाटो बन्द गरेर योसेफलाई त्यहाँ निराशमा यानि डिप्रेसनमा मार्न सक्दथ्यो। तर योसेफले सृष्टिकर्ता परमेश्वरले राज्य गर्नुहुन्छ र उहाँले जे कुरा मेरो जीवनमा निर्णय गर्नुभएको छ त्यो पुरा भएरै छोड्छ भन्ने कुरा चाहिँ योसेफले ढुक्कसँग विश्वास गर्नुभएको थियो। र यही विश्वासमा चाहिँ उहाँले हरेक परिस्थिति जिन्दगीमा जे जे अवस्था भएर जाँदछ, म चाहिँ सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिन्छु। मानिसले मलाई जस्तो सुकै सम्झ्युन्, जे सुकै सम्झ्युन्, जस्तो सुकै खाडल आओस्, जस्तो सुकै आरोप लागोस्, जस्तो सुकै अवस्थामा दासत्वको अवस्थामा म बिक्री हुँदै किन नजाउँ, र मलाई सबै संसारले नै त्यागिए तापनि, परिवारले नै छोडिए तापनि, जुनै सुकै अवस्था आए तापनि मेरो परमेश्वर जसले मलाई कहिल्यै त्याग्नुहुने छैन, मेरो परमेश्वर जसले मलाई कहिल्यै पनि छोड्नुहुने छैन, र मेरो परमेश्वर जो मेरो साथमा सदा सर्वदा हुनुहुन्छ भन्ने यो सत्य कुरालाई जब एउटा व्यक्तिले विश्वास गर्न सक्नुहुन्छ, जेलको चिसो सिमेन्टमा पनि त्यो व्यक्ति खुसी रहन सक्नुहुन्छ। दासत्वमा एकदमै त्यो कमजोर अवस्थामा, घृणा सहिरहेको अवस्थामा पनि त्यो व्यक्ति खुसीमा बस्न सक्नुहुन्छ। आरोप लागेर चाहिँ कुटाइ खाएको अवस्थामा पनि त्यो व्यक्ति खुसी अवस्थामा बस्न सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यही कुरा चाहिँ योसेफको जीवनमा भएको थियो भन्ने कुराहरू हामीले उत्पत्तिको पुस्तकमा यो स्पष्ट पढ्दछौँ। प्रभु येशूले तपाईँलाई कहिले पनि त्याग्नुहुने छैन र प्रभु येशूले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन भनिकन हिब्रूको पुस्तक 13 अध्यायले यो स्पष्ट गरेको छ। त्यस्तै गरेर मत्तीको पुस्तक 28 अध्यायमा सृष्टिकर्ता परमेश्वर मानव शरीर लिएर आउनुहुँदाखेरि, येशू मसीह हुनुहुँदाखेरि उहाँले यो स्पष्ट भन्नुभयो, हरेक समय यानि जिन्दगीको अन्तसम्म, धरतीमा तपाईँ र म रहेको अन्तिम जेलसम्म, संसारको अन्तिम समयसम्म उहाँ तपाईँ र मेरो साथमा हुनुहुनेछ भनिकन उहाँले यो भन्नुभएको छ। र योसेफले आफ्नो जीवनमा यही नै सम्झिराख्नु भएको थियो होला कि नराम्रो परिस्थितिमा पनि प्रभुले जे योजना मेरो जीवनमा राख्नु भएको छ त्यो योजना चाहिँ यो खराब परिस्थितिमा पनि परमेश्वरको योजना मेरो जीवनमा पुरा भएरै गइरहेको छ भनेर चाहिँ उहाँ जो खाल्डाको पिँधमा भएर एकदमै कठोर अवस्था, मारिने अवस्थामा पनि उहाँ चाहिँ भित्रभित्र हाँसिराख्नु भएको थियो होला। यो चाहिँ विश्वासको हाँसाइ थियो, किनकि हामीलाई पहिलो थेसलोनिकीको पुस्तक 5:18 यो कुरा गरेको छ, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो भनेर चाहिँ भनिएको छ। र उहाँ सृष्टिकर्ता परमेश्वरमा एकदमै भरोसा राख्ने योसेफले यो जो खाल्डोको पिँधमा हुँदाखेरि उहाँले यही सम्झिराख्नु भएको हुँदछ, यो खाल्डोको पिँधमा भएकै समयमा पनि परमेश्वरले मेरो जीवनमा इच्छा पुरा गरिराख्नु भएको छ र प्रभु तपाईँलाई म धन्यवाद दिन्छु भनेर चाहिँ उहाँले त्यस प्रकारले भनिराख्नु भएको थियो होला। यहाँ दुष्ट आत्मा त ऊ त एकदमै अँध्यारो र कालो अनुहार लगायो होला, यो व्यक्ति त एकदमै निराशमा जाला, आफूले विश्वास गरेको परमेश्वरलाई छोड्ला भन्ने अवस्थामा पो मैले पुगोस् भनेर यो अवस्थामा लगेको त यो व्यक्तिको त अर्कै सोच पो रहेछ, परमेश्वरको प्रकारको सोच पो रहेछ। है तेरिका, अब यो व्यक्तिको प्राण त हामीले खान नसक्ने पो रहेछौँ भन्ने चाहिँ दुष्ट आत्माले सोच्न थाल्यो होला। र जब दोस्रो खण्डमा उहाँलाई दासत्वमा 20 चाँदीको सिक्कामा बिक्री भएर उहाँलाई चाहिँ गधालाई जस्तो नै भारीहरू बोकाएर त्यो दासत्वमा उहाँलाई यसरी एउटा ढाक्रे जस्तो बनाएर चाहिँ हिँडाएर मिश्रतिर लिएर जाँदाखेरि अब चाहिँ परमेश्वरलाई यस व्यक्तिले त्याग्ला भनेर चाहिँ दुष्ट आत्माले सोचिरहेको थियो होला। तर योसेफ त परमेश्वरको वचनको निष्कर्ष अनुसार उहाँले त त्यो समयमा पनि भित्रभित्र खुसी हुनुभएर प्रभु तपाईँलाई धन्यवाद छ, म तपाईँको गन्तव्यतिर नै अगाडि बढिरहेको छु। देख्दाखेरि परिस्थिति गम्भीर देखिन्छ, नराम्रो देखिन्छ, तर तपाईँकै इच्छा पुरा हुनको लागि, मलाई शासक बनाउनको लागि तपाईँले लिएर जाँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले सम्झेर प्रभुलाई धन्यवाद दिइराख्नु भएको थियो होला। त्यो समयमा अझ दुष्ट आत्मालाई त एकदमै टाउको नै दुख्यो होला कि यो व्यक्ति त साँच्चै नै परमेश्वरमा भरोसा गरेको व्यक्ति नै पो रहेछ भन्ने चाहिँ दुष्ट आत्मालाई लाग्दै गयो होला। र दोस्रो तालको दासत्वमा बिक्री गर्दाखेरि पनि योसेफले प्रभु धन्यवाद छ, अर्को परिस्थितिमा मलाई पुर्याउनु भयो भनेर चाहिँ भन्नुभयो होला। र अर्को चोटिको जो व्यभिचारको आरोपको समस्या लागेर कुटाइ पिटाइ खाँदाखेरि पनि उहाँले प्रभु धन्यवाद छ यो परिस्थितिको लागि पनि भनेर चाहिँ योसेफले धन्यवाद दिनुभयो होला। र दुष्ट आत्माको झन् अनुहार नराम्रो भयो होला। जेल पर्दाखेरि फेरि योसेफले धन्यवाद दिनुभयो होला सबै परिस्थितिमा। र यो अवस्थामा त दुष्ट आत्मा त मरेतुल्य भयो होला। र त्यही अवस्थामा चाहिँ फिरौन राजालाई परमप्रभु परमेश्वरले एउटा सपना दिनुभयो, योसेफलाई अर्थ दिनुभयो। त्यसपछि त्यो शक्तिशाली देशको प्रधानमन्त्री बनाउन भइकन जो योजना र उद्देश्यमा योसेफलाई राख्नुभएको थियो र सपनामा पहिला नै उहाँले देखाउनु भएको थियो, त्यो कुरा योसेफको जीवनमा पुरा गरेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्टमा विश्वास गर्न सक्ने व्यक्तिलाई चाहिँ कुनै पनि परिस्थितिले निराशमा ल्याउन सक्दैन, यानि डिप्रेसनमा लानै सक्दैन भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछ्यौँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।